माननीय सभामुखज्यू, भाद्र 23 र 24 गतेको विद्रोहमा घाइते हुनुभएकाहरूका शीघ्र स्वास्थ्य लाभको कामना र शहादत प्राप्त गरेकाहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धेरै लामो समयदेखि नेपाली राजनीतिक वृत्तमा पुस्तान्तरणको बहस चर्को चलेको थियो। फागुन 21 गतेको निर्वाचनले प्रतिनिधि सभाभित्र साँच्चैकै ठुलो पुस्तान्तरण गरिदिएको छ। देशको बागडोर नयाँ पुस्ताको हातमा पुगेको छ। नयाँ पुस्ताका मन्त्रीमण्डल र सांसदहरूलाई सफल कार्यकालको लागि हाम्रो शुभकामना छ। जनताको अपेक्षा र सुशासन कायम गर्न सफलता मिलोस्। माननीय सभामुखज्यू, मध्यपूर्वको युद्धको असर नेपालीको जनजीवनसम्म आएको छ। यसमा सरकारले खासै ध्यान दिएको देखिँदैन। वैदेशिक रोजगारीमा पुगेका जनताको सुरक्षाप्रति संवेदनशील छैन। व्यापक जनगुनासोपछि सरकारको मन्त्री परिषदले हिजोको बैठकमा पेट्रोलियम पदार्थमा 50% छुट गर्ने निर्णय गरेको त छ, तर यो कर छुटले जनतालाई नछुने रहेछ। आजको अन्नपूर्ण पोस्टमा छापिएको छ, यो छुटले मात्रै निगमको घाटामा केही कम गर्न राहत हुनेछ, जनताले राहत पाउने छैनन्। बागमती प्रदेशको शिक्षा क्षेत्रमा भएको लगानी परिणाममुखी छैन। अधिकांश विश्वविद्यालयहरू सिपमूलक शिक्षाको अभावमा हुँदा विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो हुन पुगेको छ। युवा पुस्तालाई विदेश पलायन हुन रोक्ने कुनै योजना सरकारसँग छैन। सरकारले ध्यान कहिले दिने? माननीय सभामुखज्यू, प्राथमिकताको आधारमा पूर्वाधार विकासको लागि प्रोजेक्ट ब्याङ्कको कुरा गरेको पनि हामीले निकै वर्ष भइसकेको छ। प्रोजेक्ट ब्याङ्कको उद्घाटन पनि भयो, तर लागू गर्न किन सकेनौँ? म सरकारसँग प्रश्न गर्न चाहन्छु। 2074-75 सालदेखि नै सुरु भएका बागमती प्रदेशका गौरवका कति आयोजनाहरू सम्पन्न भएका छैनन्, किन? कस्तो अवस्थामा छ? अहिलेसम्म त्यसको कार्यान्वयन किन हुन सकेन? त्यो योजनाहरू किन सम्पन्न हुन सकेन? सरकारले यसको जवाफ सदनलाई दिनुपर्नेछ। माननीय सभामुखज्यू, अहिले बल्ल इन्धनको समस्या आएपछि पुराना सवारी साधनलाई विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने सोच आएको छ, जबकि 3-4 वर्ष अगाडिदेखि नै हामीले यही सदन मार्फत कार्यविधि ऐन बनाएर यो कामलाई अगाडि बढाउनु पर्छ भन्दा सरकारले किन कानमा तेल हालेर बस्यो? विद्युतीय सवारी साधन गुड्न लायक सडक छ कि छैन भन्ने कुरामा ध्यान पुगेको छ कि छैन? कि सवारी साधन काठमाडौँ या बजारी क्षेत्रलाई मात्र सोच्नु भएको छ? प्रदेशको जिल्ला जिल्लाको सडकको अवस्था कस्तो छ भन्ने कुरा फेरि पनि सरकारले अनदेखा गर्दै हुनुहुन्छ। धेरै दुर्घटनाहरूको जोखिम मूल्याङ्कन गर्नुभएको छ। विद्युतीय सवारी साधन सञ्चालनपछि हुने दुर्घटनाको मूल्याङ्कन अनुमान पनि गर्नुभएको पक्कै छैन। पर्यटकीय सडकको नाममा चितलाङको सडकको अवस्था कस्तो छ? म बागमती प्रदेशको ध्यान आकर्षण गर्न चाहन्छु। अझै पनि वर्षायाम सुरु हुँदैछ। विगत वर्षहरूमा भएको क्षतिले यहाँहरूले अझै पाठ सिक्नु भएको छ जस्तो मलाई लागेन। विपद व्यवस्थापनमा सरकारको ध्यान गएको छ कि छैन? पूर्व तयारी के कसो भएको छ? यो गरिमामय सदन मार्फत जानकारी चाहन्छु। माननीय सभामुखज्यू, खेतीपातीको सिजन सुरु हुन लाग्यो। वर्षौंदेखि किसान मारमा छन्। किसानका लागि आवश्यक मल खादको तयारी के छ? उत्पादनको उचित मूल्य र बजारको व्यवस्थापन कहिले हुनेछ? सरकार किसानहरूप्रति उत्तरदायी कहिले हुने हो? जनताले तारन्तार हामी मार्फत प्रश्न गरिरहेका छन्। कति अल्मलाउनुहुन्छ अझै? सत्य जवाफ कहिले दिनुहुनेछ? सभामुखज्यू, सुशासन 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 भन्दै हामीले 35-40 वर्षदेखि सुशासनको मिठा मिठा नारा मात्र लगायौँ, व्यवहारमा शून्य। उल्टै आफ्नै स्वार्थ अनुरूप ऐन कानुनलाई नै पटक पटक संशोधन गरी नीतिगत भ्रष्टाचारलाई बढावा दिइरह्यौँ, राज्य स्रोतको दोहन गरिरह्यौँ, व्यापारीहरूसँग मिलेर व्यक्तिगत लाभ र हानिमा मात्र ध्यान दियौँ, हिसाब किताब हेरिरह्यौँ। सत्ता र शक्तिको दम्बमा सरकारमा बस्नेहरू चेतनहीन हुँदै गए।
जनतालाई परिवर्तनको प्रत्याभूति दिने कुनै काम भएन। परिणामस्वरूप जनताको वितृष्णा चुलिँदै गयो र युवा पुस्ताको नाममा भएको विद्रोहमा सारा प्रशासनिक भवन लगायतका सरकारी संरचना खरानी बनाइयो। राजनीतिक दलका नेतृत्वहरू कुबाटोमा हिँडेकै कारण, दूरदृष्टि क्षमता नभएकै कारण देश जल्यो। अझै पनि सुध्रने जमर्को देखिँदैन। अझै पनि प्रतिशोध भयो भन्दै आफू चोखिन खोज्दैछन्, आफ्नाहरूलाई जोगाउन खोज्दैछन्। अब पनि भागबन्डा अनियमितता गर्नुभयो भने अझै धेरै आलोचित हुनुपर्नेछ, अझै धेरै ठुलो दण्ड भोग्नुपर्नेछ। समयमा नै सच्चिनुहोस्, सिद्धान्तमा नैतिकतामा बसेर जनताको लागि कार्य गर्न लागि पर्नुहोस्। जनता धेरै सचेत भइसकेका छन् भन्ने सुझाव राख्दै आफ्नो भनाइलाई यही अन्त्य गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।